दाइ नमस्कार।
नमस्ते भाउ।
ल आज हजुर झार मारेर आउनुभयो होइन, र हजुरलाई कतिको विश्वास छ त्यो झार मर्छ भन्ने?
यो झार मर्छ भन्ने त 100% विश्वास लागेरै औषधि हालेर आएको।
कसरी विश्वास मान्नु त्यो चाहिँ मान्नुभयो झार मर्छ भन्ने हजुरले?
यो अघिल्लो वर्ष चिरञ्जीवी मेरै भाइले
मैले है?
चाहिँ खेतमा हालेको देखेँ, त्यो अनुमान गरेँ, त्यो यति राम्रो पनि कमलो भयो असारमा नि त्यही हो भनेर त्यही औषधि मैले हालेको।
अब रुदिलो सिदिलो च्याटचुट मरेको देख्नुभयो होइन, त्यो काल्ना अझै नि सफा छन् होइन?
अनि त्यो त्यही किसिमले हुन्छ हुँदो रहेछ।
सर्लक्क गयो भने तपाईँको धान पनि कटाले नखाने, घाँस पनि धेरै नचाहिने, जरैसित त्यो मर्ने, जोत्न नि सजिलो, आवश्यकै छैन।
अनि त्यो खेतको घाँस बोकेर ल्याउन पनि नसकिने। अनि त्यसो भएपछि त्यसलाई सर्लक्क फालिदिएपछि आनन्द
अब रुदिलो गएर अहिले उक्काउनुहुन्छ, फेरि खेत रोप्ने बेला पलाइसक्छ, फेरि 15 दिनपछि फेरि पलाउँछ, त्यो ज्वरो छ के अरे त्यसको भनेपछि हजुरले यो हालिदिएपछि भयो।
पलाइसक्छ, पलाउँछ।
साइन्सले अनेक टेक्निकहरू ल्याइछ, स्वास्थ्यलाई बचाउँदै यसलाई प्रयोग गर्नुपर्छ है दाइ होइन।
ल ल, एकदम एकदम एकदम।
ल पहिला पहिला त गाली गर्नुहुन्थ्यो नि मलाई, ए यसले नहुने कुरो ल्याउँछ भन्नुहुन्थ्यो र नि।
कहाँ गाली अरे
अब तपाईँको धान पनि फल्छ है, फेरि धानमा रिसर्च सफल भयो।
होइन अब। अँ अँ
मैले चाहिँ रिसर्च गर्नु मात्रै गरेको हो।
अँ
धानको कुरो के हो भने हाम्रो दर्शक साथीहरूले नि बुझ्नुपर्ने कुरो के हो भने धान अब तपाईँलाई म देखिन पऱ्यो, यहाँ बुझाउनु पऱ्यो के धान तपाईँको उम्रिन पऱ्यो।
अँ
मैले टेक्निक कस्तो खोजेको भन्दा चिसो जमिन झाराकोमा धान र छर्दिए मात्रै फल्छ भन्ने टेक्निक लाउन खोजेको हो।
अँ
अब यहाँको जमिनमा रिसर्च गर्दा के भयो भन्दाखेरि यहाँको जमिनमा झार झ्याप्पा आउँदैन मधेसका जस्तो, एकदम बिस्तारै बढ्छ खेतमा होइन, बिस्तारै बढेपछि चराले खाने कमिलाले खाने गरे माथि छरेको धान उम्रिन गाह्रो मानौँ। तपाईँले धान जोतेर छर्नु, फर्र छरिदिनु, पातलो पातलो ठिक्क मिलाएर छरिदिनु र जमिन जोतिनु होइन, अनि ठग्ला ठुक्लो डल्ला सल्ला हाने हान्नु, जोतेर तपाईँले आली गाल्नु मिलाउनुहोस् होइन, कुन तरिकाले हुन्छ पानी नचुनी। जब यत्रो हुन्छ नि, एउटा बायर कम्पनीको तपाईँको यो काउन्सिल एक्टिभ भन्ने औषधि हुन्छ, धान उम्रेको यत्रोमा यत्रो झार भएपछि त्यसले काम गर्दैन, पानी तालिएपछि त्यसले काम गर्दैन।
अँ अँ गर्दैन।
यस्तै बासी दुबिदो परेका बेलामा सुक्खा जमिनमा धान र झार उम्रिन्छ। धान बाहेक सामा पनि मार्छ, चारवटा किसिमका सामा हुन्छन्, ती सबै सामा मार्छ, तपाईँको झार पनि त्यसले काट्छ, सबै मार्छ, धान मात्रै रहन्छ, रोपेको भन्दा बढी फल्छ। बिरुवामा के भयो, एक ठाउँमा सुक्खा थियो त्यहाँ सफल भयो, अरूमा पानीले बगाएर त्यो औषधि लैदियो, दुईचोटि हालेको माल्नलाई होइन, पानी कटाउन सकिनँ, मूल उठिहाल्यो क्या। मेरो के भइदियो भने औषधि हाल्नु ढिला भइदियो 15 दिन, त्यसले गर्दाखेरि म त्यहाँ यति असफल भएँ, तर बाँकी रहेको सुक्खामा सफल भएँ।
अँ
भनेपछि तपाईँको धान के भइदियो, बाला नाप्दाखेरि अरूको भन्दा राम्रो थियो। खासै त्यो त रिसर्च हो नि त। अब तपाईँले जोतेर धान छर्नु, पानी सानी मिलाउनु र सुरुमा के गर्नु, त्यो यत्रो उम्रेर यत्रो हुन्छ नि झार सहित धान सहित स्वाट्ट लएर हानिदिनु, तपाईँको धान एकैचोटिमा सफल।
अँ अँ
भट्टाको लागि अब मैले के अरे आज झार मारेँ भोलि भट्टा रोपेँ, त्यो होइन, 15-20 दिन अगाडि अहिले लगेर तपाईँले झार मार्नुहोस् खेतमा, अनि तपाईँले ठिक्क अलि पातलो बनाएर भट्ट ट्याक्क रोपिदिनुहोस्। 20-25 दिनपछि झार क्लियर भएपछि अनि तपाईँले अलिअलि झार आयो भने हातले गोडिदिनुहोस्।
अँ
अब तपाईँले आजै लगेर उ गर्नुभयो, आजै लगेर डोब्दाखेरि तपाईँको झार उ भयो भने पछि मार्न गाह्रो हुन्छ। अहिले हिउँदमै मार्नुपर्छ, हिउँदमै मारेर जमिन खाली गर्नुहोस्, त्यसपछि भट्टा डोब्नुहोस्। भट्टामा 100% फाइदा, धानमा अधिया पर्छ। तर खेत रोपेर खेताला लगाएर बाउसो लगाएर तपाईँको फाइदा छैन।
लैन्छ।
तर रोपेभन्दा बढी फलेन भने चिरञ्जीवीलाई यो गाउँमा बस्नै नदिनुहोस्। त्यो मैले प्रुफ गरेर पत्ता लगाएर यो गोप्य सूत्र भनिदिएँ।
ओके।
गरी खाऊ कृषक, सजिलो टेक्निक लाऊ, वैज्ञानिक सूत्र लाऊ भन्ने मेरो सूत्र हो, त्यो अनुसार गर्नु है।
अँ
ल आज हजुर चाहिँ झारसार मारेर नै आउनुभयो होइन।
अँ
के हुन्छ भने कोही कोही कुरा चाहिँ विषादीहरू हुन्छन्, कोही कुराहरू विषादी हुँदैनन्। जस्तो यो छ नि जुन हामीले हाल्यौँ नि, यो हाल्दाखेरि तपाईँको यसले झार मार्ने हो, झारको खाद्यान्न तत्त्व जुन हुन्छ नि त्यो बन्ने, त्यो प्रक्रिया प्रोटिनहरू बन्ने, त्यसले खाना बनाउने प्रक्रिया रोकिदिन्छ। त्यो रोक्दैपछि झार मर्छ, जरेसित मर्छ। तर मान्छेले के हुन्छ, माटोमा नि माटो नि मर्छ भन्ने हुन्छ नि, माटोमा पऱ्यो भने यो मलको काम गर्छ फेरि, बुझ्नुभयो?
अनि अँ अनि
आजको भोलि न्युट्रलाइज हुन्छ, त्यही दिनमा त्यो शून्यमा के जान्छ के, बुझ्नुभयो?
अँ
त्यो किसिमले विज्ञानले काम गरेको हुन्छ। तर त्यसरी बुझ्नुपर्छ र विज्ञानको उच्चतम प्रयोग गरेर अगाडि बढेर हामी नेपालीहरू पनि समृद्ध हुनु पऱ्यो है कृषिमा।
बढ्नु पऱ्यो। ओके ओके, ल ल भाइ ल।
ओके है दाइ।